दर्शक महानुभावहरू, गुड न्युज खबर टेलिभिजन युट्युब च्यानलबाट यहाँहरू सम्पूर्णलाई म डाक्टर धिताल हार्दिक नमस्कार टक्र्याउँदै स्वागत व्यक्त गर्दछौँ। आज फेरि पनि हामी तपाईँहरूको बीचमा एउटा अचम्मको कुरा ल्याएर आएका छौँ। नेपालकै सुगम जिल्ला बाँके जिल्लाको अति विकट क्षेत्र राप्ती बगौडाका जनताहरूको बिजुली बाल्ने सपना 10 वर्ष पछाडि धकेलिएको छ। सो क्षेत्रका सर्वसाधारणहरूले बिजुली बत्ती बाल्न पाउने आशा गरेका थिए, तर ठेकेदार राजेन्द्र मिश्राले तुलसीपुर उच्च अदालत नेपालगञ्जमा रिट जाहेर गरेपछि, मुद्दा हालेपछि, उच्च अदालतले स्टे अर्डर जारी गरिसकेपछि यस क्षेत्रका जनताको बत्ती बाल्ने आशा टाढिएको हो। दर्शक महानुभावहरू, यसरी अन्धकार मुनि 44 डिग्रीको गर्मी मुनि बसिरहेका सर्वसाधारणहरूदेखि लिएर जनप्रतिनिधिहरूले आफ्ना पीडा, आफ्ना कुण्ठा यसरी व्यक्त गर्नुभएको छ। जस्ताको तस्तै हेर्न सक्नुहुनेछ सर्वसाधारणदेखि जनप्रतिनिधिसम्मको आवाज।
सब स्टेसन बन्न लागेको 2065 सालमा चाहिँ अब यो सामुदायिक विद्युतीकरण गर्ने सुनाडी बगौडा चाहिँ अब विद्युतीकरणको चाहिँ कार्ययोजना बनेको 2063 सालमा चाहिँ अब यो ठेक्का भयो। यो ठेक्का यो सब स्टेसन बनाउनेको ठेक्का चाहिँ सागर लुइटेललाई पर्यो र उहाँले यो काम गर्नुभयो। सागर लुइटेलले 33 किमीको चाहिँ अब त्यो लाइन तान्नु छ कोलपुरको चतारदेखि यो धामपुरसम्म स्टेसनसम्म। यो राजेन्द्र मिश्रलाई चाहिँ परेको थियो। राजेन्द्र मिश्रले चाहिँ ठेक्का 63मा अब लगेको, राजेन्द्रले लगेको हो। बिचमा ठेक्का चाहिँ तोडियो, तोडिसकेपछि फेरि पनि उसले चाहिँ अब म्याद थप गरी पाउँ भन्यो, म्याद थपियो, थपिसकेपछि उसले काम गरेन। नगरिसकेपछि हामी यो बगौडा र चाहिँ यो राप्ती सुनाडीका चाहिँ अब पब्लिकहरू हामी बत्ती मुनिको अँध्यारो चाहिँ अब अवस्थामा चाहिँ यहाँको पब्लिकहरू चाहिँ हामी छौँ। तर चाहिँ हामी के भन्न चाहन्छौँ भने त्यो राजेन्द्र मिश्रबाट चाहिँ अब यो सम्भव चाहिँ अब देखिएन। उज्यालो चाहिँ अब यो पब्लिक चाहिँ रहनु पर्यो। अर्को काम नगर्ने ठेकेदारलाई चाहिँ कालो सूचीमा राखेर तपाईँको कारवाही गर्नु पर्यो नेपाल सरकारले।
कितने दिन पोल गड़े हुए हो गया है, अभी तक न विद्युत आया न कोई चीज़ सुनवाई हो रहा है। अब रोड थोड़ा थोड़ा हो रहा है, लेकिन सर लाइट के लिए सर अभी तक कोई समझ में नहीं आ रहा कब तक हम आशा करें कब तक आ जाएगी लाइट।
यो विद्युतको पहिला टेन्डर भएको थियो, त्यो टेन्डरवाला ठेकदारले बहुत ढिलो काम गरे थियो, 2-3 वर्ष लगाइदियो। 40 वर्ष पहिला पनि यहाँ पोल जो लागेछ त्यो पोलमा बत्ती आजसम्म आएन, तार पनि आएन। त्यही भएर यो ठेकेदार पनि लुज काम गरेको, उसको टेन्डर पनि मैले सुनेको कि क्यान्सल भएछ। उसले केही पुनरावेदनमा केही मुद्दा सुद्दा हालेछ। त्यो मुद्दा हाम्रो जनताको चाहना अनुसार त्यो बत्ती जसरी पनि यहाँ यो एरियामा बाल्नै पर्छ, छिटोभन्दा छिटो त्यहाँ बत्ती बलोस्। तर यो समस्या आइपरेको हामीले भर्खरै सुनेको छु, त्यसमा यस्तो समस्या आयो। त्यही भएर अब सबै जनतालाई बोलाएर एक ठाउँमा छलफल गरेर के गर्न, त्यो उसको जुन स्टे गरेछन् त्यो स्टे खारिज गरेर त्यसको क्षतिपूर्ति बरु जनतालाई चाहिँ ठेकेदारले नै क्षतिपूर्ति बेहोर्नुपर्छ।
विद्युत नभएको कारणले यहाँ चाहिँ अफिसको पुरो काम नेपालमा हुन्छ, बाध्यता छ हाम्रो, के गर्ने, नेट चल्दैन, केही चल्दैन, विद्युत त काम विद्युत नभए कुनै कामै छ, कुनै ठाउँमा सब ठाउँमा चाहिँ दिक्कत आइरहेको छ। त्यसले पनि सोच्नुपर्ने कुरो हो। त्यसो भन्न त मिल्दैन हामीलाई, किनभने अदालत कुरो त सोच्नुपर्ने कुरो हो। आदेश दिने मान्छेको चाहिँ घर भयो भने उसले के गर्छ, उसले पनि त्यही कुरा भन्छ, किनभने गाउँमा भनिरहेको छ।
त्यो त पुरै बदमास हो, त्यो ठेकेदारको बदमासी हो। ठेकेदारले चैतसम्म यहाँलाई सार्वजनिक नै गरेको हो कि म यही 75 चैतसम्म जो है हामी बत्ती बालिदिन्छु त्यो नारायणपुरमा भनेर बाचे गरेर गएको यहाँ जनताहरूको बिचमा। ठेकेदारलाई त कारवाही सबभन्दा त कारवाही गर्न पर्यो कि हामीहरू जनताको माझमा ल्याएर तपाईँहरू ल्याइदिनुहोस्, म आफै त कालो मासु गरेर त्यो जुत्ताको माला लगाएर म पठाइदिन्छु यहाँ।
विद्युत के बारे में तो हमारा ये इलाका जो है बगौड़ा क्षेत्र जो है बहुत पीछे है विद्युत के बारे में। और यहाँ कम से कम ये जो पोल आपको दिख रहे हैं ये 25 साल पुराने पोल हैं। 25 साल से हर आदमी लाइट के बारे में, बिजली के बारे में बताते जा रहा है कि हम अब की बार में लाइट ले आएंगे, अब की बार में लाइट लेके आएंगे। अभी सुना थोड़े दिन पहले कि कुछ ठेका हुआ है लाइट के बारे में और टेंडर भी हुआ है इसका। जो ठेकेदार ठेका लिया है अपने समय से काम नहीं कर पाया है, तो इसके मतलब काम नहीं कर पाया है तो उसको वापस कर देना चाहिए ठेका उसको कि हाँ ये काम हमसे नहीं होता है।
सरकार मलाई त खासै त्यति लाग्दैन, किनकि वीरेन सरकारको पालामा राजेश जब हुनुहुन्थ्यो तहिलेदेखि यो पोल गढेको थियो। आजसम्म त्यो वीरेन सरकारको अध्ययन 18 वर्ष भइसकेको छ, अहिलेसम्म विद्युत पोल यहाँसम्म आएको त्यो पुगेको छैन। आज पनि त्यो मटैयासम्म त पोल गढेछ, तर त्यो सपना मलाई लाग्छ अधुरै हुन्छ, किनकि यहाँ बत्ती आउँदैन भने त्यो रोजगार गर्न त्यो अप्ठ्यारो हुँदैछ, पानी सिँचाइमा अप्ठ्यारो हुँदैछ। यो सबै।
6 महिनामा तपाईँले नारायणमा बत्ती जलाउने, अनि फेरि मैले सुनेको फेरि मुद्दा परिगयो। अब श्रीमाना यो न्यायपालिकालाई अनुरोध छ मेरो, योलाई तत्कालै निर्णय गर्नुपर्छ, यहाँको समस्या समाधान गर्नुपर्छ। अब यो उपभोक्ताको चक्करमा 10 वर्ष हाम्रो बिग्रियो, भन्दा 10 वर्ष अगाडि लाग्थ्यो। यो विद्युतीकरण जुन छ नि, आफैले उहाँ निर्णय गरेपछि जसरी पनि यहाँ बत्ती पुगाउनुपर्छ। कमसेकम 17-18 किलोमिटर कालो पोत्रो भइसक्यो, बाटोमा म लगिरहेको छु। योलाई जसरी यो सालमा हामी बाटोसम्म पुग्नलाई बनाउने ठेकेदारसँग पटक पटक मेरो कुरा चलिराखेको छ। तुरन्तै तत्कालै निर्णय गर्नुपर्छ, यो स्टे भेकेट गर्नुपर्छ अनि यसको समाधान विद्युत विभागले तुरन्त गर्नुपर्छ। म सहयोग गर्छु विद्युत विभागलाई।
यो बत्ती बाल्न सकिएको छैन, तर यो हाम्रो कारणले होइन। अहिले पनि नेपालगञ्ज चाहिँ क्षेत्रीय विद्युत प्राधिकरणले काम गर्न सुरु गरेको थियो। 10-11 वर्षसम्म होल्ड गरेको विद्युत अहिले ठेकेदार राजेन्द्र मिश्राले आफै त्यसको चाहिँ मुद्दा दिएर यसको स्टे अर्डर अदालतले गरेर यो काम रोकिएको छ। र आज हामीले चाहिँ के भन्न चाहन्छौँ भने उहाँ यही क्षेत्रको चाहिँ नागरिक पनि हो र राजनीतिक रूपमा पनि उहाँ यही क्षेत्रसँग जोडिएको मान्छे हुनुहुन्छ। र म आग्रह उहाँलाई के गर्न चाहन्छु भने जनतालाई हजुर कैयौँ दिनसम्म चाहिँ यस्तो अँध्यारो मुनि राखेर अहिले अदालतमा चाहिँ मुद्दा हालेर यो कामलाई अड्काउने काम चाहिँ भएको छ र कतिपय राजनीतिक चाहिँ व्यक्तित्वहरू पनि त्यहाँ मोसिनु भएको छ, संलग्न हुनुभएको छ। र अहिले हामीले चाहिँ यो कुराहरू तपाईँहरूलाई पनि हामीले जानकारी गराउन चाहन्छौँ। हामीले समय अवधिभित्र केही समय तलमाथि हुन सक्थ्यो, तर पनि हामीले त्यो अवधिभित्र दिन नसके तापनि अहिले हाम्रो कारणले यो विद्युत रोकिएको छैन। यो चाहिँ मात्र चाहिँ राजेन्द्र मिश्रा जो ठेकेदारको एउटा कन्ट्र्याक्टरको चाहिँ हिसाबले मात्रै त्यो रोकिएको छ। र आज पनि अस्ति भर्खरै मात्रै शुक्रबार नेपालगञ्जमा चाहिँ क्षेत्रीय विद्युत कार्यालयमा अदालतमा चाहिँ मुद्दा परेर स्टे अर्डर गरेर काम रोक्नको लागि आदेश गरेर अहिले चाहिँ फिल्डमा आएका मान्छेहरू पनि कामबाट फर्किएको स्थिति छ। र हामीले अहिले पनि तपाईँहरूसँग चाहिँ के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले यो काम गर्ने वातावरणको निमित्त पनि अदालत अथवा चाहिँ ठेकेदारलाई पनि त्यो मुद्दा फिर्ता लिएर स्वस्फूर्त चाहिँ जनताको चाहिँ यी मुद्दा हुन्, यो काम गर्नुको निमित्त अविलम्ब चाहिँ यो वातावरण बनाउनको निमित्त तपाईँहरूलाई पनि म चाहिँ आग्रह गर्न चाहन्छु।
विद्युतीकरणको कुरा छ। विद्युतीकरणको पार्ट अर्को हाम्रो एक मेरो निर्वाचन क्षेत्र अन्तर्गत विद्युतीकरण सबैभन्दा महत्त्वपूर्ण विषय छ। मैले पहिलो प्राथमिकताभित्र पनि मैले त्यसलाई राखेको छु र निर्वाचन हुने बित्तिकैदेखि मैले त्यसलाई एउटा उच्च प्राथमिकताभित्र राखेँ। प्रदेशका सदस्यहरूले पनि त्यसलाई उच्च प्राथमिकताभित्र राख्नुभयो, स्थानीय तहले त्यसलाई उच्च प्राथमिकताभित्र राखेर त्यसको कामलाई अगाडि बढाउन लागि हामीले ताकेता गऱ्यौँ र केन्द्रबाट हुने नीतिगत प्रक्रियाहरू सबै टुङ्गियो, कानुनी झमेलाहरू केन्द्रमा रहेका सबै टुङ्गियो, जङ्गल कटान समेतको प्रक्रिया अगाडि बढ्यो। त्यो भनेको विद्युतको लागि सहज आधार तयार हो। त्यसपछि बजेटको कुरा छ, बजेट समेत पनि थप बजेट आयो फेरि, किनकि राप्ती पारीको लागि 33 केभी प्रसारण लाइनको पहिले ठेक्का टेन्डर भइसकेको थियो। साबिकको बैजापुरको केही वडाहरू र साबिकको नारायणपुरको केही वडाको लागि झन्डै 10 करोडको पहिले नै ठेक्का टेन्डर भइसकेको थियो 10 वर्ष अगाडि नै भने बाँकी वडाहरूमा विद्युतीकरण गर्नको लागि 22 करोड रुपियाँ भर्खरै मात्रै केही समय अगाडि त्यो बजेट स्वीकृत भएर त्यसको ठेक्का टेन्डरको प्रक्रिया समेतमा गइसकेको छ। किनकि त्यसलाई डाइरेक्ट विद्युत प्राधिकरण मार्फत काम गर्ने तर लेबर कस्ट समेतलाई लिएर त्यो कामको मोडेल तयार गरेर एउटा काम अगाडि बढेको छ।
दर्शक महानुभावहरू, यहाँहरूले गुड न्युज खबर टिभी युट्युब च्यानललाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अन्तमा यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिन हुन हार्दिक धन्यवाद व्यक्त गर्दै म डाक्टर धिताल फेरि आउने बाचा गर्दै छुटिन्छु। नमस्कार।